हामी डराएर भाग्नेवाला पनि छैनौँ।
के भन्नुहुन्छ म्याडम, के हो आजको यो आन्दोलन एकाएक बिथोलियो जस्तो छ या त फेरि एग्रेसिभ भयो, किन
यो बिथोलिनु पर्ने अवस्था पनि भयो। यतिका दिनसम्म 26 दिनसम्म पनि सरकारले निदायो, निदाए जस्तो गरेकालाई ब्युँझाउन गाह्रो हुँदो रहेछ, निदाएकालाई ब्युँझाउन सजिलो हुन्थ्यो। सरकारले जहिले पनि हामीलाई पेटमा कालकुती लाएर छातीमा गोली तेर्स्याउने काम गरिरहेको छ। पेटमा कालकुती लाएर हँसाइदिए जस्तो गर्ने, ललाइ फगाइ गरे जस्तो गर्ने र छातीमा चाहिँ गोली तेर्स्याउने काम चाहिँ अब सरकारबाट हुनु हुँदैन। म यही भन्न चाहन्छु।
किन एकाएक आक्रामक भयो यो आन्दोलन आजको?
कति आक्रामक नहोस्, हेर्नुहोस् यत्रो दिनदेखि घाम पानी भनेको छ, शिक्षकहरू विद्यार्थीहरू कराएका छन्, अभिभावकहरूले अब ढिला भयो भन्नुभएको छ, शिक्षकहरूको गोजी रित्तिएको छ, कोही भेडा बाख्रा बेचेर आउनु भएको छ, कोही जग्गाको अलिकति ऋण निकालेर आउनु भएको छ, खर्च सकिएको छ। यति हुँदाखेरि पनि शिक्षकले अहिलेसम्म पनि नसुनिसकेपछि शिक्षकहरू आक्रोशित नहुने भन्ने त कुरै हुँदैन। आगो बल्छ, अब यहाँ आगो बल्छ, आक्रोशित मात्रै होइन, आगो बाल्नु होइन,
आगो बाल्नु तपाईँहरू अनि शिक्षकहरू त शान्तिको दूत हुन् नि।
अब म्याडम,
शान्तिको दूत हो तर हद हुन्छ, शान्तिको दूतको पनि हद हुन्छ होइन।
शिक्षा उपसमितिमा
सीमा नाघिसकेपछि केही पनि कुराले काम गर्न सक्दैन। मानिस हो, हामीमा पनि संवेदनाहरू छ, हामीमा पनि संवेगहरू छन्, रिस ईर्ष्या डाह सबै कुराहरू सबैमा हुन्छ। त्यसकारण शिक्षक अब कति संयमित हुने, यतिसम्म सबै संयमित भएकै हो।
नयाँ शिक्षा मन्त्री आउनु भएको छ, आश लागेको छैन तपाईँहरूले?
आशै लागेर हामी हिजोसम्म पनि अहिलेसम्म पनि हामी आशा लागेकै कारणले गर्दाखेरि शान्तिपूर्ण रूपमै आन्दोलनमा छौँ।
नयाँ र पुरानोसँग अर्थ हुँदैन, हामीलाई काम चाहिएको छ।
आज
उहाँका अब उहाँले कस्तो काम गरेर देखाउनुहुन्छ, छिटोभन्दा छिटो हाम्रा शिक्षाका माग मुद्दाहरू चाहिँ उहाँले सम्बोधन गरिदिनु भयो भने त्यस पछाडि बल्ल हामी उहाँसँग।
होइन, संसदीय उपसमितिमा एकदमै रफ्तारमा काम भइराखेको छ भनेर जानकारी आएको छ।
पनि हामी शान्तिपूर्णमै थियौँ, हामीले आक्रोश गराए त होइन।
दिनरात नभनिकन काम भइरहेछ। ती दफावार छलफल चाहिँ अब अन्तिम चरणमा पुगेको छ। शिक्षकहरूले पनि बुझिदिनुपर्छ, हामी यो बर्खा अधिवेशन ल्याउँछौँ भनेर सरकारले भन्न त भनिरहेछ नि।
सुन्नुहोस्, यस्तो छ, हेर्नुहोस्, हामीले सम्झौता भएको कहिले तपाईँहरूले पनि थाहा छ होला नि। हामीले 75, 78 र 80मा हामीले आन्दोलन गरेपछि हामीले सम्झौता गऱ्यौँ। त्यस पछाडि फेरि यो आन्दोलन अहिले हाम्रो चैतको 20 गतेबाट भएको होइन, त्यो चैतको 20 गतेबाट त सडक आन्दोलन हो। माघको 20 गतेबाट हामीले चाहिँ विभिन्न तरिकाले आन्दोलनका मोडालिटीहरू त अगाडि बढाइरहेको थियौँ त। त्यति बेला सरकार निदाएर बस्ने, जब शिक्षक चाहिँ सडकमा, हाम्रो माघ 20 गतेबाट हाम्रो आन्दोलन सुरु भएको हो।
तपाईँहरूले माघ 20 गतेबाटै सुरु गर्नुभएको थियो आन्दोलन।
हामीले त्यो आन्दोलन किन त्यसरी गऱ्यौँ भन्दा सरकारले अब यसलाई तीव्र रूपमा अगाडि बढाउला भनेर हामीले गऱ्यौँ। तर सरकार सडक आन्दोलन नभएसम्म त उता निदाएर बस्यो।
ए शान्तिपूर्ण तरिकाले मानेन सरकारले।
जब हामीले मानेन, जब हामीले चाहिँ चैतको 20 गतेबाट हामी सडकमा ओर्लियौँ, त्यस पछाडि बल्ल उसले काम गर्न सुरु गरेको छ। तर यो उनीहरूले सहमति गरिसकेपछि 4वटा अधिवेशन गइसके। पोहोर हामीले असोजमा हामीले सम्झौता गरेपछि पनि कतिवटा अधिवेशनहरू गइसके संसदका। 4वटा अधिवेशन जाँदा पनि सरकारले यो काम नगरिसकेपछि सरकार त शिक्षा ऐन ल्याउने मनस्थितिमै छैन, बुझ्नुभयो नि।
होइन, अब सभामुखले त प्रश्न भनिसक्नु भएको छ यो बजेट अधिवेशनमा चाहिँ सम्भव छैन, उहाँले प्रश्न भन्नुभएको छ।
उहाँहरू बिक्नु भएको छ क्या, किनभने संविधानमा शिक्षालाई निशुल्क, अनिवार्य र निशुल्क शिक्षा भन्ने, अनि त्यस पछाडि यहाँ चाहिँ निजी माफियाहरूले चाहिँ उहाँहरूलाई किनिदिइसक्नु भएको अवस्था छ। त्यस।